नमस्कार, म गणेश राई सधैँ आज पनि यहाँहरू समक्ष आइतबारे कुराकानी गर्न उपस्थित छु र आजको दिन पनि यहाँहरूको सबैको शुभ रहोस्। ईश्वरसँग प्रार्थना गर्दै सधैँ चाहिँ केही मुद्दा केही विषयमा सिटिजन एक्सन पार्टीको पक्षमा आफ्नो विचारहरू सिक्किमे नागरिक समक्ष राख्नेछु र यहाँहरू यसरी बिहानै जोडिनु भएकोमा यहाँहरूलाई स्वागत जनाउन चाहन्छु। र शान्ति तामाङ म्याडम हुनुहुन्छ, madam good morning. Karishma Sharma हुनुहुन्छ, यहाँलाई गुड मर्निङ, जय नागरिक। सुमति छेत्री म्याडम हुनुहुन्छ, म्याडम गुड मर्निङ, जय नागरिक। सुमन गुरुङज्यू हुनुहुन्छ, गुड मर्निङ सुमनज्यू। रामबहादुर छेत्रीज्यू हुनुहुन्छ, हजुर जय नागरिक। रमेश गुरुङ भाइ हुनुहुन्छ, रमेश भाइ गुड मर्निङ, सन्चै हुनुहुन्छ होला कि। आकाश नागरिक छेत्री सिक्किम हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। यदुनाथ मिश्रजी हुनुहुन्छ, गुड मर्निङ। अम्बर राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। सरिना बन्तावर राई हुनुहुन्छ, गुड मर्निङ। केदारनाथ तिवारी सर हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। हवस् सर, ठिकै छ, हिजो सभामा आउनु पाइनँ भन्नुहुँदैछ। अर्पण लिम्बूजी हुनुहुन्छ, जय नागरिक। खेमलाल पाण्डे भाइ हुनुहुन्छ, गुड मर्निङ। प्रशान्त बाबु न्यौपानेजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। शान्ति गिरी हुनुहुन्छ, यहाँलाई good morning madam. CK Chhetri sir, जय नागरिक सर। प्रितम बजगाई भाइ हुनुहुन्छ, गुड मर्निङ। विवेक गजमेर माओ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। धनबहादुर तामाङज्यू, पिडी शेर्पाज्यू, अनिल नेपालज्यू, छिरिङ एन्ड भुटिया, यहाँलाई गुड मर्निङ। रने सिक्किमे हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। भीम दोमी राई हुनुहुन्छ भाइ, गुड मर्निङ। अजित चङ्गाङ राईज्यू हुनुहुन्छ, गुड मर्निङ। जसहाङ लिङ्वा, बर्मे गेजिङ क्याप, हरि छेत्री, रत्न किराँत, यहाँलाई सबलाई गुड मर्निङ। कुमार प्रधान हुनुहुन्छ, अङ्गिला भुटिया सर हुनुहुन्छ, बसन्त राई हुनुहुन्छ, विष्णु चामलिङज्यू हुनुहुन्छ, Vishnu Chamling sir good morning, जय नागरिक। दावत तासो हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। आकाश छेत्री good morning. Dhakman Limbu, Bharat Rai हुनुहुन्छ, यहाँलाई सबलाई गुड मर्निङ। कर्म दीक्षित भुटिया म्याडम हुनुहुन्छ, गुड मर्निङ। शुभलक्षी राई, डम्बर छेत्री, यहाँलाई सबलाई जय नागरिक। सोनाम गिर्मीज्यू हुनुहुन्छ, गुड मर्निङ सोनामज्यू। आशिष राई हुनुहुन्छ, गुड मर्निङ। पूर्ण राई, अजित सुब्बा, अन्जिता राणा, कुमार नेवाङ राई, यहाँलाई गुड मर्निङ। सृजना भुटिया, प्रेम प्रधान, रत्नकला सुवेदी म्याडम, यहाँलाई सबलाई गुड मर्निङ। लक्ष्मी छेत्री हुनुहुन्छ, एचएम राईजी हुनुहुन्छ, समीर राई, तिलक कार्की सर हुनुहुन्छ, जय नागरिक। पेम्पाज्यू हुनुहुन्छ, सञ्जीव छेत्री हुनुहुन्छ, यहाँलाई good morning. Sunita Raing Rai, good morning. Sonu Chamling, Krishna Pradhan, Mahendra Shivakoti, Deshang Subba, यहाँलाई सबलाई नमस्कार, गुड मर्निङ। समय निकाल्नु भएको छ। हरि अधिकारी, बलबहादुर लिम्बू, दानियल सिलवाल, छिरिङ दर्जी, प्रेम प्रधान, आकाश छेत्री, यहाँ सबलाई गुड मर्निङ। पासाङ भुटिया हुनुहुन्छ, एसएल नेपाल, आरपी गुरुङ दाजु, यहाँलाई गुड मर्निङ। तिलक मुखिया, रिफर्म कल 10th फोक्लो कामरन, जसले पेज चलाउनुहुन्छ, यहाँलाई गुड मर्निङ। वीर खालिङ राई हुनुहुन्छ, सिक्किमे केटा, नर्दुप हुनुहुन्छ, कुन्जाङ, एसबी हाङचाङ, बिना शर्माज्यू, निमेश यहाँलाई गुड मर्निङ। भीम सुन्दास दाजु, अशोक नेचाली राई, सोनी प्रसाद लिम्बूज्यू, केशव छेत्रीज्यू, जीवन राई, तुलसी शर्मा, सोनाम डाडु लेप्चाज्यू, विमल राई, यहाँ सबलाई गुड मर्निङ। चन्द्र बकिम, सोनाम गिर्मीज्यू, सुरेन बमजन दाजु, मिलन विश्वकर्मा, जोना राई, सीता ठटाल, गकुलदास सिक्किमे, यहाँलाई गुड मर्निङ। कमला भीमा उप्रेती म्याडम, यहाँ सबलाई गुड मर्निङ। र 5 मिनट भइसकेको छ र म आफ्नो आजको विषयमा कुरा अगाडि बढाउनेछु र तपाईँले पनि आफ्नो कुराहरूलाई कमेन्टमा दिँदै जानुहोस् अघि हामी हेर्छौँ। हाम्रो पार्टीको सबै साथीभाइले पनि तपाईँको कमेन्ट्सहरूलाई हेर्नेछ र त्यसमा हामी पार्टीमा चर्चा गर्नेछौँ र तपाईँ हाम्रो विचार मेरो विचारसँग असहमत भएको कुराहरूलाई पनि राख्नुहोस् अघि, त्यसमा हामी चर्चाहरू अवश्य गर्नेछौँ। र सर्वप्रथम म छठ पूजाको हार्दिक शुभकामना सम्पूर्ण सिक्किमेलाई, विशेष गरेर बिहारी समुदायमा शुभकामना व्यक्त गर्न चाहन्छु। र छठ एउटा महान पर्व हो र विशेष गरेर सिक्किममा बिहारी समुदायले मनाउने गर्छ र त्यसमा केही सालदेखि सिक्किमे पनि संलग्न भएर सिक्किमेले पनि पालन गर्छ र पवित्र चाड हो र यस चाडमा यहाँहरू सबैलाई यस चाडले यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि लिएर आओस् भन्ने प्रार्थना पनि गर्छु। र सिक्किमको सन्दर्भमा कुरा गर्दाखेरि विशेष गरेर बिहारी समुदायको, बिहारी कम्युनिटीको सिक्किम आज जहाँ पुगेको छ उहाँहरूको सबभन्दा ठुलो योगदान छ, उहाँहरूको कडा सङ्घर्ष छ र उहाँहरूले सङ्घर्ष गरेर सिक्किमको विकासमा, सिक्किमको तरक्कीमा, सिक्किमको प्रोग्रेसमा उहाँहरूले आफ्नो ठुलो सहभागिता जनाउनु भएको छ। र उहाँहरू सिक्किममा आएर व्यापार नगरिदिएको हो भने सायद सिक्किम आज यो स्तरमा पुग्ने थिएन। र सिक्किमलाई पहिला देश हुँदै, अघि अलग्गै देश हुँदै नै अघि अन्य देशसँग, विशेष गरेर भारत देशसँग जोड्ने, सिक्किमको यहाँ भएको प्रडक्टलाई अन्य देशमा, भारत देशमा लाने, उहाँ त्यहाँदेखि उहाँको योगदान छ। गाउँ गाउँमा घुमेर गाउँमा चाहिएको आवश्यक परेको सामानहरू गाउँ गाउँमा पुर्याउने कामहरू उहाँले गर्नुभयो। अनि गाउँमा भएको उत्पादन भएको कुराहरूलाई पनि बजारमा लगेर उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा लगेर सही मूल्य हाम्रो किसानहरूलाई दिनेमा उहाँहरूको ठुलो योगदान छ। यस कारणले गर्दाखेरि यो चाडपर्वमा उहाँहरूको साथमा हामी सबैजना सिक्किमे छौँ र उहाँहरूले यो हर्षोल्लासको साथमा यो चाडलाई मनाउनुहुन्छ र यो चाडको यहाँलाई फेरि पनि शुभकामना छ। र आज म विशेष गरेर सिक्किममा हामी देखिरहेको, भोगिरहेको विषयमा नै आफ्नो कुराहरू यहाँ समक्ष राख्नेछु। र सर्वप्रथम त हिजो पनि हाम्रो पश्चिम जिल्लामा सभा भएको थियो र रुम्बुकमा हाम्रो सोरेङ जिल्ला अन्तर्गत रुम्बुकमा सभा भएको थियो र त्यहाँनिर पनि हामीले चर्चाहरू गऱ्यौँ, बातचितहरू गऱ्यौँ कि ग्रामीण अर्थव्यवस्था, रुरल इकोनोमी। र आज हामीले सिक्किममा चर्चा गर्नुपर्ने विषय छ रुरल इकोनोमी, ग्रामीण अर्थव्यवस्था। आज प्रत्येक घरमा घरको युवाहरूले, यङहरूले किन सरकारी नोकरी खोज्छ, किन गभर्मेन्ट जब खोज्छ? एमएलएहरूको उहाँहरूले भेट्छ, मन्त्री मुख्यमन्त्री भेट्छ अनि उहाँहरूले गभर्मेन्ट जब माग्छ र जब माग्दाखेरि उहाँहरूलाई मन परेको मान्छेहरूलाई जब दिन्छ र अलिकति टाढो पार्टीमा नसगाउने अथवा बेरोजगारै रहनुपर्छ। र हामी कति कुरा सुन्छौँ कि एमएलएहरूको भाषणहरू सुन्छौँ, नेताहरूको भाषण सुन्छौँ, सबले सरकारी नोकरी मागेर हुँदैन, आफ्नो काम धन्दा गर्नुपर्छ भनेको उहाँहरूको कुरा सुन्छौँ। तर आज किन यङहरू, युवाहरू गभर्मेन्ट जब माग्दैछ, किन बाध्य छ है, किन उहाँहरू कम्पल्सनमा छ आज सरकारी नोकरी माग्नु? यसमा गहिरो चिन्तन मनन गर्नु जरुरी छ सिक्किममा, किनभने सिक्किमको ग्रामीण अर्थव्यवस्था बर्बाद भएको छ। रुरल इकोनोमी भन्ने सिक्किममा त नन एक्जिस्टेन्स जस्तो भइसकेको छ। र वर्गिस कुरियनले सुरु गरेको है व्हाइट रेभोल्युसनले जुन चाहिँ उहाँको एउटा कन्सेप्ट थियो, त्यो व्हाइट रेभोल्युसनको कारणले गर्दाखेरि केही हदसम्म अघि दुध बेचेर रुरल इकोनोमीलाई केही हदसम्म सहयोग पुगिरहेको छ। अघि गाईको दुधहरू बेच्ने एउटा जुन चाहिँ व्यवस्था वर्गिस कुरियनले देशमा दियो व्हाइट रेभोल्युसन अन्तर्गत, त्यसले केही हदसम्म ग्रामीण अर्थव्यवस्थालाई सहयोग गरेको छ। त्यहाँदेखि अन्यथा त्यस्तो काम खास ठोस भएको छैन। र रुरल टुरिज्ममा कतिवटा गाउँहरू अग्रसर भएर रुरल टुरिज्ममा फोकस गरेर पनि केही कामहरू गरेको हामी देख्छौँ। रुरल इकोनोमीलाई भाइब्रेन्ट बनाउने उहाँहरूको कोसिसहरू भएको छ। तर टुरिज्म इन्डस्ट्री पनि सिक्किममा धराशायी भइसक्यो, सिक्किममा बर्बाद भइसकेको छ। र यो ग्रामीण अर्थव्यवस्था बर्बाद भएको कारणले गर्दाखेरि आज यङहरू, युवाहरू गाउँबाट पलायन हुँदैछ, सरकारी नोकरी जाँदैछ। सरकारी नोकरी जसले पाउँदैन उहाँ प्राइभेट सेक्टर्समा गाउँ छोडेर अन्य ठाउँमा गएर कामहरू गर्दैछ। र रुरल इकोनोमी के हो त? ग्रामीण अर्थव्यवस्था हाम्रो गाउँमा कृषि, बागवानी, यो पशु, एनिमल हस्बेन्ड्री, फुल खेती र सानो सानो कटेज इन्डस्ट्री, सानो सानो उद्योग धन्दा, सानो सानो व्यापारहरू मिलेर एउटा गाउँको अर्थव्यवस्था निर्माण हुन्छ, त्यसलाई भन्छ हामी रुरल इकोनोमी। र यो अर्थव्यवस्थाले गाउँमा इम्प्लोइमेन्ट क्रिएट गर्छ, रोजगार सृजना गर्छ अनि गाउँलेकोमा पैसाको चलखेल हुन्छ, आउने जाने बाटोहरू पैसाको चलखेल हुँदै जान्छ र यो रुरल इकोनोमी जति मजबुत हुँदै जान्छ ग्रामीण अर्थव्यवस्था, त्यति नै पैसा रुपियाँको चलखेलहरू त्यहाँ गाउँमा हुँदै नै जान्छ। तर अहिले सरकारले पोलिसी बनायो कि वान फ्यामिली वान जब, एकजना जसको घरमा सरकारी नोकरी छैन सरकारी नोकरी दिने। अनि सरकारी नोकरी पाए पछाडि चाहिँ उहाँहरू 5 जनाको परिवार छ भने 4 जना बोल्नु हुँदैन, चुप लागेर बस्नुपर्छ, 4 जना बेरोजगार भएर बस्नुपर्छ। बोल्यो भने एकजनाको नोकरी पनि जाने डर छ। अनि त्यसले गर्दाखेरि चाहिँ घर गाउँमा चाहिँ यही नक्सा यस्तै कुराहरू देखाएर नोकरी दिने, घर घरमा नोकरी दिने पोलिसिसहरू बनायो। र अहिले सिक्किम सरकारको बजेटको जति हाम्रो बजेट छ, बजेट साइज यो सालको 16,000 करोडको बजेट हो र 16,000 करोडको बजेट साइजमा गभर्मेन्ट इम्प्लोइको स्यालेरी, उहाँहरूको पेन्सन अनि सरकारले लिएको ऋणको इन्ट्रेस्ट मात्रै, लोन लिएको इन्ट्रेस्ट मात्रै तिर्दाखेरि करिबन करिबन 45%, 45% बजेट चाहिँ त्यहाँनिर सकिँदैछ। करिबन आधा नै भन्दा हुन्छ, 50% नै बजेट चाहिँ पैसा रुपियाँ चाहिँ त्यहाँनिर सकिँदैछ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो स्यालेरीमा कम्ती स्यालेरी 10,000, 9,000, 15,000, 20,000, अनि अहिले भर्खर रेगुलर भएकोले म्याक्सिमम उहाँले 30,000, 31,000 स्यालेरी पाउनुहुन्छ। त्यो स्यालेरीमा त्यति तलबमा घर परिवार चल्नुपर्छ अनि त्यो जम्मै कुरो त्यहाँनिर छ। अनि अर्को सिक्किममा फेरि ट्रेन्ड सुरु भएको छ कि हामी ठुलो घर बनाउनु पर्छ, आरसीसी घर बनाउने, गाउँ बस्तीमा पनि सबले घर बनाउने। अनि नोकरी पाए पश्चात चाहिँ त्यहाँबाट उहाँहरूले अघि रेगुलर भए पश्चात चाहिँ ब्याङ्कहरू आइहाल्छ, ब्याङ्कहरू फाइनेन्स गर्ने आउँछ, फाइनेन्सिङ एजेन्सिजहरू आउँछ, अनि इएमआईमा लोन लिएर घर निर्माण गर्ने, ठुलो घर बनाउने। अनि जीवनको त 70% अघि उहाँहरूको इन्कमको या 80% जति कमाइ हुन्छ, स्यालेरी पाउँछ, उहाँहरूको इएमआईमै जान्छ, इएमआईमा सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ रुरल इकोनोमी है, ग्रामीण अर्थव्यवस्था अति नै कमजोर भएको कारणले गर्दाखेरि सिक्किमले अब भयानक आउँदो दिनहरूमा स्थितिहरू झेल्नुपर्छ, सामना गर्नुपर्ने स्थितिहरू हुँदैछ। त्यस कारणले गर्दाखेरि चाहिँ घर घरमा नोकरी दिएर, गभर्मेन्ट जब दिएर यसले चाहिँ है हाम्रो जुन समस्या छ, समस्याको समाधान हुँदैन। यो सर्ट टर्म हुनसक्छ, है सर्ट टर्म केही समयको लागि हुनसक्छ, जहिलेसम्म भारत सरकारको अनुदान हामी पाउँछौँ, उहाँहरूको सपोर्ट रहिरहन्छ, त्यति बेलासम्म यो व्यवस्था चल्न सक्छ। तर भारत सरकारले पनि जुन चाहिँ सपोर्ट सिस्टम छ स्टेटलाई दिने, त्यसलाई केही समय विथड्र गर्नु थाल्यो, कम्ती गर्नु थाल्यो भने चाहिँ त्यहाँबाट सिक्किमको अवस्था चाहिँ अति नै नाजुक हुन्छ, हामीलाई कठिन हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ रुरल इकोनोमीमा सरकारको प्रायोरिटी हुनुपर्छ, ध्यान छैन। र आज गाउँमा त गाउँमा पिउने पानीको व्यवस्था ठिक छैन, सबै परिवारले पिउने पानीको सुविधाहरू पाइसकेको छैन। त्यस्तो अवस्था छ भने सरकारको कहीँ पनि रुरल इकोनोमीमा ध्यान छैन। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले बार बार भन्दैछौँ कि ग्रामीण अर्थव्यवस्था मजबुत गर्नुपर्छ। अनि ग्रामीण अर्थव्यवस्था जति मजबुत हुन्छ अनि मात्रै बजारहरू पनि, अघि हाम्रो सानो सानो टाउन्सहरू छ सिक्किममा, सानो सानो बजारहरू छ, त्यो बजारहरूलाई चाहिँ फिड गर्ने, बजारहरूलाई चाहिँ चलाउने चाहिँ गाउँ बस्ती हो। र ग्रामीण अर्थव्यवस्था मजबुत हुँदा मात्रै त्यो बजार पनि विकसित भएर जान्छ, अगाडि बढ्छ। तर आज उल्टा काम हुँदैछ। सरकारले हजारौं करोड अघि ऋण ल्याएर चाहिँ बजारको सुन्दरीकरण बजारमा खर्च गर्दैछ, तर त्यो पैसा जबसम्म रुरल इकोनोमीलाई, ग्रामीण अर्थव्यवस्थालाई मजबुत बनाउनमा खर्च गरिँदैन, तर बजारमा लगाएको टाइल्सले बजारेको आम्दानी बढेर जाँदैन, व्यापार धन्दा बढ्दैन। र यसमा चाहिँ गम्भीर भएर सोच्नुपर्छ र सिटिजन एक्सन पार्टी अति नै गम्भीर छौँ। र आज म विशेष गरेर सिक्किमका सम्पूर्ण सरकारी कर्मचारीहरूलाई आह्वान गर्नको निम्ति पनि उपस्थित छु कि अब तपाईहरूको रेस्पोन्सिबल जिम्मेवारी तपाईहरूबाट हुनुपर्छ। तपाईहरू सरकारी जागिर पाउनुभयो, गभर्मेन्ट जब पाउनुभयो, अनि कहीँ न कहीँ अब तपाईहरू त्यहाँनिर गभर्मेन्टमा महिनै पछि तपाईँको स्यालेरी आउँछ, तलब आउँछ। तर अब करिबन करिबन 50% पैसा चाहिँ त्यहाँनिर है जब स्यालेरी पेन्सनमा चाहिँ या इन्ट्रेस्ट पेमेन्टमा जाँदैछ भने चाहिँ हाम्रोमा विकासको लागि एकदमै कम्ती पैसा बाँच्छ।
त्यहाँबाट लोन तिर्नुपर्ने सरकारको हुन्छ, सरकार चल्ने मेसिनेरिज हुन्छ, त्यो माथि खर्च हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सिक्किममा खासै विकास गर्नु, डेभलपमेन्ट गर्नुको लागि त 20% पनि पैसा बाँच्दैन। अनि त्यो 20% पैसा चाहिँ जम्मै ऋणको भरमा सरकारले लिँदैछ, लोन ल्याएर विकास गर्दैछ। त्यस कारणले गर्दाखेरि अब हामी सबै सिक्किमेहरूको एउटा दायित्व बन्छ, जिम्मेवारी बन्छ कि सिक्किमलाई मजबुत बनाउनु भने प्रत्येक नागरिकको अब जिम्मेवारी बन्छ। त्यो जिम्मेवारी कस्तो हो, कसरी निभाउने भन्ने कुरा, किन भन्दाखेरि सरकार जिम्मेवार भइदियो भने, सरकार रेस्पोन्सिबल छ भने, हाम्रो पोलिसी मेकर्सहरूले आफ्नो जिम्मेवारी बुझेको हो भने आम जनता नागरिकलाई सहज हुन्छ, सुविधा हुन्छ। तर हाम्रो सरकार, जनताले चुनेको सरकार चाहिँ उहाँहरू सिक्किमको भविष्यसँग कहीँ पनि चिन्तित छैन। उहाँहरूलाई ग्रामीण अर्थव्यवस्था बर्बाद होस् कि जेसुकै होस् मतलब छैन, तर उहाँहरू त चौकीमा रहिरहनु पर्यो, उहाँहरूले मौज मस्ती गर्नु पाइबस्नु पर्यो। अनि बेला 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 यसो ऋण ल्याएर के के गरेर जनतालाई केही सहयोग गरेको जस्तो गर्ने, अनि उहाँहरूको मौज मस्ती मात्रै छ। त्यस कारणले गर्दाखेरि अब आम नागरिकले जिम्मेवारी लिनुपर्छ। त्यो के भन्दाखेरि अब हाम्रो ज्यादा स्यालेरीमा पैसा जाँदैछ भने जो स्यालेरिड मान्छेहरू हुनुहुन्छ अघि, तपाईँ घरमा 4 जना परिवारको सदस्य छ, तपाईँ 4 जना दाजुभाइ चाहिँ एकजनाले जब पायो भने चाहिँ अब तपाईँहरूको जो इन्कम छ, इन्कमबाट चाहिँ कसरी हुन्छ आफ्नो घर परिवारको इन्कम जेनेरेटिङ एक्टिभिटिजमा अघि उत्पादन मूलक कुराहरूमा चाहिँ तपाईँहरूको इन्भेस्टमेन्ट हुनु पर्यो, खर्च गर्नु पर्यो। अझ सिक्किममा मैले अघि भने कि ठुल्ठुलो घरहरू बनाउने, आरसीसी बिल्डिङहरू गाउँमा पनि बनाउने, किन भन्दाखेरि उसको आज सिक्किम चाहिँ कस्तो भयो भने घर हेरेर मान्छेले इज्जत पाउने, अघि कत्रो ठुलो घर छ, कस्तो सुन्दर घर छ, त्यसको आधारमा अघि समाजमा उसको इज्जत सम्मान हुने, रेपुटेसन कायम हुने, त्यो एउटा गलत ट्रेन्डहरू सिक्किममा हुँदैछ। सानै घर हुँदा पनि केही हुँदैन, तर इकोनोमी अर्थव्यवस्था राम्रो भएर जानुपर्छ। र ठुल्ठुलो सुन्दर घरहरूले चाहिँ कुनै पनि ठाउँको विकास भनेर भन्नु सकिँदैन। त विकास त अर्थव्यवस्थाले हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ कुराहरू चाहिँ एउटा आरसीसी घर बनाउनु भनेको 80-90 वर्षको इन्भेस्टमेन्ट हो। है, एउटा आरसीसी घरको लाइफ 80-90 वर्षसम्म चाहिँ त्यसको लाइफ हुन्छ, त्यो एउटा घर रहन्छ भने अहिले हामीले सरकारी नोकरी पायो, लोन लियो, अनि घर बनाउँदाखेरि चाहिँ तपाईँको सबै पैसाहरू चाहिँ इएमआईमा जान्छ। इएमआईमा जाँदाखेरि चाहिँ यदि त्यो घरले रिटर्न्स दिनु सकेन, त्यो घरले एडिसनल इन्कम दिनु सकेन, इन्कम दिँदैन तपाईँको घरले हो भने चाहिँ त्यो चाहिँ डेड एसेटको रूपमा हुन्छ। तपाईँको 70-80 वर्षको लागि चाहिँ पैसा चाहिँ जाम भयो है। 70-80 वर्षको लागि चाहिँ लाखौँ रुपियाँ पैसा तपाईँको चाहिँ त्यहाँनिर डेड स्टक बन्यो, त्यो जाम लाग्छ, त्यो सर्कुलेसनमा हुँदैन पैसा। अनि पैसा सर्कुलेट नहुँदाखेरि जम्मै हामीले चाहिँ सिक्किममा ज्यादा मान्छेले चाहिँ डेड स्टक या डेड एसेट क्रिएट गर्दैछौँ। त्यसले चाहिँ हामीलाई इन्कम दिएको छैन, आउटपुट दिएको छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा क्यास फ्लो गाउँमा चाहिँ पैसा रुपियाँको चलखेल एकदम कम्ती हुन थालेको छ। र तपाईँहरू एलिजिबल हुन्छ, लोन पाउँछ, राम्रो ऋणहरू पाउँछ भने तपाईँहरू अघि घर जसलाई आवश्यकता छ अघि प्लान गर्नुहोस् कि 30 वर्ष 40 वर्षसम्म चाहिँ थाम्ने घर है या आउँदो 20-25 वर्षसम्म चाहिँ चल्ने घर निर्माण गर्ने, अनि उब्रेको पैसाले चाहिँ कसरी हुन्छ तपाईँको चाहिँ उत्पादनमूलक कुराहरूमा, प्रोडक्टिभ सेक्टर्समा तपाईँले इन्भेस्टमेन्ट गर्नुहोस्। सानो सानो केही न केही स्टार्ट गर्नुहोस्, या गाउँमा हुनुहुन्छ भने डेरी फार्मिङ हुनसक्छ या के के हुनसक्छ है, सानो फार्म क्रिएट गर्नुहोस् जहाँनिर तपाईँ एडिसनल इन्कमहरू आउँदै जाओस्। त्यो कारणले गर्दाखेरि तपाईँको फाल्टु इन्कमले पछि पैसा रुपियाँ कमाएर घर बनाउँदाखेरि चाहिँ त्यो चाहिँ सेभिङ गरेर बचत गरेर घर बनाउँदा राम्रो। तर जम्मै हामीले ऋणमा अझ सिक्किममा 80-90% घरहरू हामीले लोनमा निर्माण गर्दैछौँ, अनि जसको रिटर्न्स छैन भने चाहिँ त्यति बेला चाहिँ स्टेटको इकोनोमी बर्बाद भएर जान्छ है, स्टेटको अर्थव्यवस्था खुम्चिँदै जान्छ। त्यसले चाहिँ सर्ट टर्म हामी अलिकति प्रस्परस देखे तापनि है, सर्ट टर्ममा हामी अघि धेरै प्रगतिशील देखे तापनि केही समयको लागि हामी चाहिँ समृद्धशाली भएछौँ है, हाम्रो ठाउँ समृद्ध हो भन्ने देखिए तापनि लङ रनमा यसले नराम्रो असर पर्दै जान्छ। र यो सिक्किममा यो ठाउँमा हामी पश्चात आउने जेनेरेसनले पनि गरी खानु पाउनुपर्छ।
उनीहरूको लागि पनि हामीले जग्गा बनाइदिनुपर्छ। आउने पिँढी पनि यो ठाउँमा तपाईँ हाम्रो ठाउँमा जन्मेपछि चाहिँ सिक्किममा जन्मेपछि उसले गर्व गर्ने ठाउँ हामीले बनाइराख्नुको लागि हो भने चाहिँ अहिलेदेखि हामीले अर्थव्यवस्थालाई मजबुत बनाउनुपर्छ, अर्थव्यवस्थालाई स्ट्रङ बनाउँदै लानुपर्छ अनि यो स्ट्रङ बनाउने अर्थव्यवस्थामा हामीले कामहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले घोषणा गरेका छौँ कि सिटिजन एक्सन पार्टीको सरकारमा हामी प्रत्येक ग्राम पञ्चायत युनिटमा, प्रत्येक जीपीयूमा इकोनोमिक एडभाइजर, आर्थिक सल्लाहकारहरूको नियुक्ति गर्नेछौँ भनेर हामीले घोषणा गरेका छौँ। किनभने प्रत्येक परिवारमा हामीले इन्भेस्टमेन्ट कसरी गर्ने, उहाँहरूको भएको पैसानीको लगानी कहाँ गर्ने हौ, त्यो विषयमा आज हामीले बताउनु जरुरी छ र यो अब सबैलाई यो कुराहरू भन्नु जरुरी छ र यसमा हामी गहन चिन्तनमा गरेका छौँ र आउँदो दिनमा हामी यसमा अवश्य काम गर्नेछौँ। र यहाँनिर ग्रामीण अर्थव्यवस्था मजबुत गर्नुमा सबै कर्मचारीहरूको पनि सहयोग रहनुपर्छ। र हिजोअस्ति जति पनि तपाईँ रेगुलर हुनुभएको यङ गभर्मेन्ट इम्प्लोइहरू हुनुहुन्छ, तपाईँहरू रेगुलर हुनुभयो, स्यालेरी पाउनुभयो र अब अरूले जस्तो गर्यो अघि लोन लिइहाल्ने, गाडी किनिहाल्ने, अघि गाडीको आवश्यकता छ भने यो गाडी लिनै पर्ने हुन्छ, जहाँनिर निड छ, आवश्यकता छ, लिनुपर्ने हुन्छ। तर खालि सो अफको लागि आवश्यकता छैन भने यो कुराहरूबाट हामी जति सक्दो टाढो रहनु सक्छ, रहेको राम्रो। है, जुन चाहिँ कुरो चाहिँ अहिले नै हामी लग्जरीतिर हामी सिक्किम जाने अवस्थामा हामी सिक्किम छैनौँ र सबले केही न केही हदमा यहाँनिर केही न केही कुराहरू त्याग गर्नुपर्छ सिक्किमको लागि, अनि मात्रै हामी आउने भावी पिँढीको एउटा उज्जवल भविष्य हामी उहाँलाई दिन सक्छौँ। र ठुल्ठुलो घरहरू निर्माण गर्नेपट्टि तपाईँहरू एकदमै अहिले नै नगइहाल्ने र तपाईँहरू लोन लियो भने पनि तपाईँको घरमा भएको अघि दाजु भाइ बहिनी दिदी बेरोजगार छ, अनइम्प्लोइड छ भने उहाँहरूलाई सपोर्ट गर्नुको लागि, उहाँहरूलाई केही न केही फार्म स्टार्ट गर्नुको लागि, केही न केही उत्पादनमूलक गाउँमा के हुनसक्छ, उहाँले के गर्दाखेरि राम्रो हुन्छ, उहाँकोमा क्षमता छ, क्यापेसिटी छ, त्यो अनुसारमा तपाईँले सहयोग गरेको चाहिँ त्यो चाहिँ बेस्ट हुन्छ। या गाउँमा तपाईँको कोही साथी छ, तपाईँको मिल्दो साथी छ र उहाँले लोनको लागि बेरोजगार छ, लोन पाउँदैन भने उहाँ त्यो साथीहरूलाई मद्दत गर्नुहोस् र हामी बेरोजगार मुक्त सिक्किम निर्माणमा त्यसरी एकअर्काले अब सहयोग गर्नुपर्नेछ। र अब जबसम्म यो सोच विचार हामीमा आउँदैन, मैले पाएँ, मेरो लाइफ हो, मैले जे गर्दा पनि हुन्छ, हगि मेरो मात्रै राम्रो घर हुनुपर्छ, मेरो मात्रै राम्रो गाडी हुनुपर्छ भनेर सोच राख्यौँ भने चाहिँ हामी कोही कोही भोलि सुरक्षित हुँदैनौँ। संसारमा अहिले उदाहरणहरू हेर्दै जाउँ है, संसारमा उदाहरण हेऱ्यो भने भोलिको दिनमा चाहिँ सबभन्दा असुरक्षित मान्छे को हुन्छ भन्दाखेरि जसले समाजमा गलत तरिकाले पैसा रुपियाँ कमाएको छ, आज कमाएर धन सम्पत्ति गलत तरिकाले कमाएर मौज मस्ती गर्दैछ, उहाँहरू या उहाँहरूको छोराछोरी आउने पिँढीहरू उहाँ सबभन्दा असुरक्षित हो। उहाँहरूको आज जस पनि बाउ आमाले, जो बाउ आमाले गलत काम गरेर, भ्रष्टाचार गरेर, गलत कुरा गरेर पैसा रुपियाँ कमाएर उहाँहरूको छोराछोरीको लागि आलिसान घरहरू बनाउँदैछ, प्रशस्त आउने बाटोहरू उहाँहरूको लागि बनाइदिँदैछ भने चाहिँ उहाँहरूले त्यो नानीहरूमाथि कल्याण गरेको छैन, उहाँहरू नानीहरूमाथि चाहिँ अपराध गर्दैछ। किन भन्दाखेरि भोलि त्यो नानीहरूमाथि पनि अघि समाज जब एउटा स्तरमा पुग्छ, जब पोजिसनमा पुग्छ, जहाँनिर चाहिँ सहनु नसक्ने अवस्थामा जब पुग्छ भने कसैलाई पनि समाजले छोड्दैन। त्यस कारणले गर्दाखेरि अहिले हामी एउटा सिक्किम शान्तिमय सिक्किम छ, सबै शान्ति रुचाउने सिक्किम छ भने यसमा सबैजना लागि परेर काम गर्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु, यसरी हामी काम गरौँ। अनि अर्को पनि सिक्किमको गाउँ बस्तीमा हामी देख्छौँ, हेरिरहेको छौँ कि सबैजना मान्छेहरू चाहिँ अलिकति पैसा रुपियाँ भएपछि रोड साइडमा साइट किन्ने, जमिन किन्ने र रोडै छेउमा घर बनाउने, सबले यो चाहिँ सिक्किममा एउटा ट्रेन्ड आयो, जुन चाहिँ यस्तो चाहिँ केही वर्ष अगाडि चाइनामा पनि भएको थियो, चाइनाले पनि फेस गरेको थियो, साउथ कोरियाले फेस गरेको थियो, जापानमा थियो, फ्रान्समा थियो। यस्तो कुराहरू चाहिँ हामी सिक्किमले जुन चाहिँ अहिले फलो गर्दैछौँ, यो अलरेडी यो देशहरूले यो प्रब्लमलाई सामना गरिसकेको। उहाँहरूको पनि के थियो भने अलिकति पैसा रुपियाँ भए पछाडि चाहिँ त्यो देशमा आउने मान्छेहरू चाहिँ रोड छेउमा घर किन्ने, साइट किन्ने, जमिन किन्ने, घर बनाउने अनि त्यहाँ एउटा दोकान सुरु गर्ने एउटा उहाँहरूको इच्छाले उहाँहरूले सबले बनायो।
त्यसो गर्दै जाँदाखेरि चाहिँ गाउँको इन्टेरियर, गाउँभित्रको जग्गा जमिनहरू चाहिँ जम्मै बाँझो हुन थाल्यो, किनभने त्यहाँ रोडको सुविधा छैन, पिउने पानीको सुविधा छैन। रोड साइडमा आउँदाखेरि ट्रान्सपोर्टेसन अघि यातायातको धेरै सुविधा र त्यहाँनिर रोड साइडमा आउँदाखेरि फाल्टो व्यापार गरेर पनि पैसा रुपियाँ कमाउन सक्ने एउटा सम्भावना देखेर हामी सबै रोड साइडमा आउँदैछौँ, रोडमा हामी आउँदैछौँ। अनि रोडमा बनाएको घर पनि मैले अघि भने कि यो 80 वर्ष 90 वर्ष लाइफ भएको आरसीसी घर बनाउँदैछौँ। र त्यो यदि त्यो रोड साइडमा आएर उहाँको घर रेन्टमा लागेन, दोकान राम्रो चलेन भने चाहिँ त्यो जम्मै डेड एसेट हुन्छ। एउटा त साइट किन्दाखेरि बहुत खर्च भएको हुन्छ जमिन किन्दाखेरि, अनि अर्को घर बनाउँदाखेरि पनि खर्च भएको हुन्छ र त्यसले गर्दाखेरि डेड एसेट त्यहाँ क्रिएट हुन्छ। अर्को चाहिँ आफ्नो जमिन आफ्नो ठाउँ चाहिँ बाँझो हुँदै जान्छ है, त्यो ब्यारन ल्यान्ड हुन्छ, बाँझो हुन्छ र बिस्तारो बिस्तारो चाहिँ हाम्रो गाउँ बस्तीको इन्टेरियर चाहिँ खाली हुँदै रोड साइडमा जम्मै आउने यो चलन हुन्छ। र यसले चाहिँ यो पनि हो एउटा ग्रामीण अर्थव्यवस्थालाई यसले पनि नकारात्मक असर पार्छ। र सरकारको योजना हुनुपर्छ कि कसरी हुन्छ मान्छे चाहिँ आफ्नै ठाउँमा आफ्नै जमिनमा उहाँले घर बनाएर बनाउन सकोस्, उहाँले फार्महरू केही न केही उद्योग सानो सानो केही धन्दा केही उत्पादनमूलक कामहरू गर्न सकोस्। त्यसको लागि सरकारकोमा अघि पोलिसी हुनुपर्छ, नीति हुनुपर्छ। अघि क्लस्टर बेस्ड डेभलपमेन्टको लागि उहाँहरूकोमा सरकारले इनिसिएटिभ लिनुपर्छ, रोडहरू पुर्याइदिनुपर्छ। अघि कसरी हुन्छ घर घरमा कनेक्ट गर्ने, सरकारकोमा रोडले सानो सानो रोडले पनि कनेक्ट गरिदिने या कहाँसम्म रोड पुर्याउन सक्छ त्यो ठाउँसम्म रोड पुर्याउनु पर्छ। तर म 2002 देखि सक्रिय राजनीतिमा छु, एक्टिभ पोलिटिक्समा छु। 2002 देखि 2002 देखि अहिलेसम्म म सक्रिय राजनीतिमा छु। तर अहिलेसम्म पनि राज्य सरकारले, पूर्व सरकार होस् वर्तमान सरकार होस्, यो ठोस नीति बनाउन सकेन। रोड कसरी बनाउने, पीएमजेएसवाई भारत सरकारको योजना छ, भारत सरकारको ठोस योजना छ, त्यो योजना अन्तर्गत जति रोड पुग्यो पुग्यो, त्यहाँदेखि उता त यहाँ त आशीर्वादमै छ। है, मुख्यमन्त्रीले जे चाह्यो त्यो हुन्छ, मुख्यमन्त्रीले चाहे रोड बनिन्छ, चाहेन रोड बनिँदैन। है, त्यो गाउँलेको आवश्यकता, गाउँको इकोनोमीलाई केही केही हेरिँदैन। है, कुन कुन ठाउँमा रोड पुर्याउनु पर्ने, कसरी पुर्याउनु पर्ने केही पनि छैन। र त्यसले गर्दाखेरि चाहिँ आज सिक्किमको धेरैवटा भेगहरू, धेरैवटा ठाउँहरूमा रोडको अभाव छ, रोडको धेरै अभाव छ। र म जहाँ बस्छु, म मल्लीमा बस्छु, कि मेरो घर मल्लीमा छ। यहाँनिर त धेरै हामीले गाउँले सबै मिलेर नै, र हाम्रो एडभान्टेज के भने पहिलादेखिकै हामी वेस्ट बेङ्गलसँग एकदम नजिक एट्याच्ड हाम्रो ठाउँ छ। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलादेखि नै यहाँनिर चाहिँ घरमा रोडहरू यहाँ बनाउनु पर्यो भने जेसिपी मसिन्सहरू, एक्सकाभेटर्सहरू वेस्ट बेङ्गलमा सहज तरिकाले हामी पाउँथ्यौँ। त्यहाँबाट कम्ती दाममा पनि आएर हामीले घर घरमा रोडहरू कनेक्सन गरेको छौँ। प्राय प्राय घरमा रोडहरू पुगेको छ। र यो भेगमा प्राय मान्छेहरू पोल्ट्री होस् या केही न केही उद्योग धन्दा, सानो सानो धन्दाहरू गरेर यहाँनिर उत्पादनमूलक काममा इन्भल्भ छ। त्यस कारणले गर्दाखेरि धेरै हदसम्म बेरोजगार पनि कम्ती छ। तर त्यस्तो सुविधाहरू सिक्किमको इन्टेरियर्समा छैन। अहिले पो सिक्किममा प्राय सिक्किमको कन्ट्र्याक्टर्सहरूले, सिक्किमेले एक्सकाभेटर्सहरू, जेसिपी मसिन्सहरू राख्दैछ र उहाँहरूको सहयोग लिएर रोडहरू निर्माण हुन सक्छ। र यसमा सरकारको ठोस नीति हुनुपर्छ। र हामी एकदम अब सरकारले नीति बनाउन नसकेको कारणले गर्दाखेरि हामी एकदमै हामी ढिलाइ हुँदैछौँ, हामी पछितिर जाँदैछौँ। र जुन चाहिँ कुराहरू चाहिँ संसारको अन्य देशले यो प्रब्लम फेस गरेर पनि उहाँले त्यो प्रब्लमलाई, त्यो समस्यालाई करेक्सन गरेर त्यो देशहरू कहाँ अगाडि निस्किसक्यो, तर हामी त्यो देशले गरेको गल्तीहरूलाई हामी दोहोऱ्याइरहेको छौँ। र सरकार, पोलिसी मेकर्सहरू, हाम्रो टपमा बस्नेहरूले त यो विषयमा चिन्तन गर्नु पर्यो नि, यो विषयमा मनन गर्नु पर्यो नि। तर आज पोलिसी मेकर्सहरू सिक्किममा त विपक्षी पार्टीको पछि लागेर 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 उहाँले आफ्नो काम केही गरेको छैन। अपोजिसन कहाँ जान्छ, कसलाई भेट्छ, कहाँनिर मिटिङ गर्दैछ, खालि उहाँको चासो त्यसमा मात्रै छ। कहाँ जान्छ, कहाँ बाटो छेक्नु पर्ने, कहाँ कार्यकर्ता पठाउनु पर्ने, हगि कसलाई भिक्टिमाइज गर्नुपर्ने, त्यसमा मात्रै उहाँहरूको एनर्जी, उहाँको भएको जुन चाहिँ पावर छ त्यसमा मात्रै अचाहिँदो कुरोमा खर्च गरेको कारणले गर्दाखेरि जुन चाहिँ कुरोमा उहाँहरूले काम गर्नुपर्छ त्यसमा गरेकै छैन। र उहाँहरूको काम भनेको हाम्रो पछि लाग्नु होइन, उहाँहरूको काम भनेको यो पोलिसी छ, नयाँ सिक्किममा के बेस्ट पोलिसी ल्याउन सक्छ, हाम्रो समाज कुन दिशामा जाँदैछ, त्यो समाजहरूलाई कसरी राइट ट्र्याकमा ल्याउन सक्छ, अघि विश्वको बेस्ट कुराहरूलाई हेरेर उहाँहरू यहाँनिर इम्प्लिमेन्ट गर्नु पर्यो।
तर त्यसमा आज ध्यान छैन। आज रुरल इकोनोमीलाई हेऱ्यो भने चाहिँ संसारको सबभन्दा बेस्ट रुरल इकोनोमी है नेदरल्यान्डलाई मान्छ, जो हामी हल्यान्ड पनि भन्छौँ। नेदरल्यान्डको इकोनोमी, रुरल इकोनोमी चाहिँ संसारको चाहिँ है एग्री बेस्ड इकोनोमी हो, उहाँहरूको बेस्ट हो। अनि पूर्व सरकारमा नेदरल्यान्डमा त्यहाँनिर धेरै अफिसर्सहरूलाई ट्रेनिङ पठाइयो, धेरैजना त्यहाँनिर पोलिसी मेकर्सहरू गयो, नेदरल्यान्ड घुमेर आयो। तर नेदरल्यान्ड घुमेर आएर के नेदरल्यान्डको जस्तो हाम्रो ग्रामीण अर्थव्यवस्था हामी निर्माण भयो त? त्यो हुन सकेको छैन। र उहाँहरूको एग्री बेस्ड हो। अनि अर्को अब सर्भिस सेक्टर्सलाई बेस्ट रुरल इकोनोमी हेऱ्यो भने चाहिँ इङ्ल्यान्ड हो, युके हो, युनाइटेड किङडम हामी पनि भन्छौँ हामी है। त्यहाँको रुरल इकोनोमी चाहिँ आज सबभन्दा ज्यादा चाहिँ त्यहाँनिर चाहिँ सर्भिस सेक्टर्समा छ है। सर्भिस सेक्टर्स, टर्सरी सेक्टर्सले त्यहाँको रुरल इकोनोमीलाई चाहिँ, ग्रामीण अर्थव्यवस्थालाई चाहिँ भाइब्रेन्ट बनाएको छ। तर यो अर्थ यो होइन कि फेरि इङ्ल्यान्डमा चाहिँ जम्मैजना चाहिँ खेती छोडेर सर्भिस सेक्टरमा गयो र जमिन बाँझो बनायो भन्ने होइन। त्यहाँ जमिन बाँझो छँदै छैन। पहिला भन्दाखेरि ज्यादा प्रडक्सन बढेर गयो, उत्पादन बढेर गएको छ। तर हामी चाहिँ सर्भिस सेक्टरमा जाँदाखेरि चाहिँ हाम्रो जमिन पनि बाँझो हुनु भएन नि, हाम्रो प्रडक्सन, हाम्रो उत्पादन पनि घटेर जानु भएन नि। तर हाम्रो समाज त उत्पादनमूलक समाज नभएर हामी त अघि उपभोक्ता आधारित बेस्ट हामी एउटा समाज निर्माण गर्दैछौँ। हामी त कन्ज्युमर मात्रै हुँदैछौँ अघि। अनि हाम्रोमा आएको पैसा जुन चाहिँ केन्द्र सरकारले दिएको बजेट छ त्यो त तुरुन्तै खोला तरिहाल्छ, हामी खोला पारी पठाइहाल्छौँ, हाम्रोमा रहँदैन। किन भन्दाखेरि हाम्रो जब इकोनोमी चाहिँ हामीले उत्पादनमूलक इकोनोमी हामीले बनाउँदैनौँ, प्रडक्सन बेस्ड इकोनोमी हामी बनाउन सक्दैनौँ, तबसम्म चाहिँ हाम्रोमा पैसा रुपियाँ रहँदैन। र हाम्रो कन्ज्युमर बेस्ड इकोनोमीले चाहिँ घातक हो। र यो कुराहरूमा चाहिँ आज सरकारले, पोलिसी मेकर्सले सोच्नुपर्छ। र प्रत्येक म ग्रामीण भेगमा बस्नेहरूलाई सबैलाई आह्वान गर्न चाहन्छु कि तपाईँ हाम्रो गाउँमा आउने पुस्ताहरू, धेरै पुस्ता यो ठाउँमा रहनुपर्छ भने आउने पुस्ताले पनि गरी खाने त्यो ठाउँ बनाइराखौँ हामीले। त्यसको लागि चिन्तन गरौँ, मनन गरौँ। अनि हाम्रो पार्टी त यही सिद्धान्त लिएर बनिएको पार्टी हो। हामी यही कुराहरूलाई लिएर ग्रामीण अर्थव्यवस्थालाई मजबुत बनाएर मात्रै सिक्किम मजबुत हुन्छ भन्ने हामी यो कुरामा हामीले अध्ययन गरेर, चिन्तन गरेर बनिएको पार्टी हो। र हामी जहिले पनि सिक्किमे नागरिकले हामीलाई एउटा भरोसा गर्छ, विश्वास गर्छ कि यो पार्टी अब सरकार बनाउँदा हुन्छ, यो पार्टीलाई हामी सरकारमा पुर्याउँदाखेरि राम्रो हुन्छ भन्ने जुन दिन सिक्किमेलाई लाग्छ, त्यो दिन जुन दिन हामी सरकारमा पुग्छौँ यो जम्मै कुरा हामी गर्नेछौँ। हामी सबै कुरालाई करेक्सन्स गरेर, सुधार गरेर हामी अगाडि जानेछौँ भन्ने पनि यो विचार यहाँहरू समक्ष मैले राखेँ अघि। र अर्को विषयमा म अघि आउन चाहन्छु अघि। त्यो हो अब सिक्किममा धेरैवटा अघि पनि मैले कुरा गरेँ अघि, त्यही कुरा छ कि बेरोजगारहरू, यङहरू, अनइम्प्लोइडहरू भेट्छौँ, जान्छौँ अघि। र यङहरू भेट्दाखेरि अब सरकारी नोकरी गर्ने, गभर्मेन्ट जबहरू गर्नेहरू त हाम्रो अगाडि देखा पर्दैन, उहाँहरूलाई त अब नोकरी कसरी बचाउने उहाँलाई रिस्क छ र त्यसको लागि उहाँहरू अवश्य पनि हामीसँग भेटघाट गर्दैन। तर अन्य यङहरू भेट्छौँ र उहाँहरूको म क्वालिफिकेसन सोध्छु, कति पढेको भन्दाखेरि मास्टर्स, प्रायःको मास्टर्स भन्छ, ग्रेजुएट त प्रायःले नै गरेको छ, त्यहाँदेखि अरू टेक्निकल एजुकेसन्सहरू पनि उहाँले लिएको छ र धेरै बेरोजगारहरू भेट्छौँ। अनि के गर्दैछ भन्दाखेरि केही छैन। मैले अघि भने ग्रामीण अर्थव्यवस्था धराशायी भइसक्यो, उहाँहरूको के अवसर छैन, गभर्मेन्टमै जानु पर्यो, नेतै भेट्नु पर्यो, अनि गरिदिन्छु भनेको छ, हुन्छ भनेको छ, काम हुन्छ भनेको छ भनेर भन्ने कुराहरू गर्छ। अनि यसरी हाम्रो ह्युमन रिसोर्सहरू, मानव संसाधनहरूलाई चाहिँ बेरोजगार राख्दाखेरि हामी अगाडि जान सक्दैनौँ। र बेरोजगार कोही चाहिँ पढेर आएर त्यसै बेरोजगार छ, उसको शारीरिक रूपमा ऊ सक्षम छ, काम गर्नु सक्छ, मेहनत गर्नु सक्छ, उसकोमा नलेज छ, स्किल छ, सब कुछ छ, तर ऊ चाहिँ बेरोजगार बस्दैछ भने चाहिँ यो देशको नोक्सानी हो, राज्यको नोक्सानी हो, उहाँको व्यक्तिगत, उहाँको परिवारको मात्रै नोक्सानी होइन, उहाँको व्यक्तिगत नोक्सानी होइन, उहाँ चाहिँ देशको नोक्सानी हो। किन उहाँहरू त अब देशको एसेट हो है, र एउटा देशको रिसोर्स हो, संसाधन हो, र देशको संसाधनलाई प्रयोग गर्नु सक्ने क्षमता, क्यापेसिटी चाहिँ सरकारमा हुनुपर्छ। त्यो गभर्मेन्टकोमा त्यो क्यापेबिलिटी, अघि त्यो क्षमता चाहिँ हुनु जरुरी छ। र अहिले भनेको चाहिँ सरकार चाहिँ कस्तो हो भने जनतामा भएको जुन चाहिँ मानव संसाधन छ, जनतामा भएको रिसोर्सेस छ, त्यो संसाधनलाई चाहिँ प्रयोग गर्नु नसक्ने, इनक्यापेबल, असक्षम चाहिँ आज सरकार भएको छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी हामीले पहिलो चुनाव 2024 मा पहिलो चुनावमा सहभागी बन्यौँ। अनि पहिलो चुनावमै हामीले घोषणा गरेको छौँ कि हाम्रो सरकारमा अघि 24मा हामी चुनाव हार्यौँ, तर भविष्यमा जहिले पनि सरकार आउँछौँ त्यति बेला हामीले लेखेका छौँ बेरोजगार बन्नु नपर्ने नीति हामी बनाउने भनेर। अघि त्यो राइट टु अर्न एक्ट नयाँ कानुन लेजिस्लेसन हामी ल्याउनेछौँ। त्यो कानुनको नाम हुनेछ राइट टु अर्न एक्ट। अघि प्रत्येक मान्छेलाई कमाउने अधिकार, कानुनी अधिकार हामी दिने हामी निश्चय गरेको छौँ र हामीले यो कानुनको कुराहरू गरेको छौँ। र त्यस समय अब सिक्किमले कतिको हाम्रो कुरा सुन्यो कतिको सुनेन थाहा छैन, तर अब यो कुरामा चर्चा गर्दै लानेछौँ हामी के गर्छौँ। राइट टु अर्न एक्ट किन सिक्किममा ल्याउने? अब हाम्रो भारतको संविधानले नै सबैले कमाउनु सक्ने, सबले काम व्यवसाय गर्ने अधिकार त दिएको छ, तर सरकारले संविधानले दिए तापनि हामीले चुनेको सरकारले यो कुराबाट वञ्चित राखेको छ। त्यति संविधानले त्यति ग्यारेन्टी गरेर मात्रै हुँदैन, सरकारकोमा, राज्य सरकारकोमा आज इम्प्लोइमेन्ट जेनेरेट गर्नुको लागि उहाँकोमा कार्यक्रम हुनु पर्यो, नीति हुनु पर्यो। नीति कार्यक्रम केही छैन। त्यस कारणले गर्दाखेरि हामीले अघि प्रत्येकलाई यो अधिकार दिने कि उसको चाहिँ कमाउने राइट हो, अधिकार हो। र यसको उद्देश्य के हो भन्दाखेरि चाहिँ इकोनोमिक इन्जस्टिस, जुन आर्थिक अन्याय भइरहेको छ, किनभने मन परेको मान्छेलाई, आफ्नो नजिकको मान्छेलाई ठुलो मान्छे बनाउने, उसलाई कमाउने अवसर दिने, अलि मन नपरेको टाढोलाई चाहिँ कमाउँदै गरेको पनि उसलाई चाहिँ कसरी हुन्छ कमाउन नसक्ने, उसलाई बर्बाद गर्ने नीति अहिलेसम्म सिक्किममा बनिएको छ। अनि त्यो नीति पेपरमा छैन, पेपरमा यस्तो नीति बनाउन सक्दैन सरकारले, तर भर्बल तरिकाले है, भर्बल तरिकाले यहाँनिर त्यस्तो नीति बनाएर त्यो तरिकाले यहाँनिर चाहिँ उत्पीडन गर्ने कामहरू सिक्किममा भएको छ। र यहाँ चाहिँ इकोनोमिक इन्जस्टिस भएको छ। कोही परिवारको 3 जना छ भने 3 जनालाई नोकरी दिएको छ, कसैलाई एकजनालाई दिँदैन। भनेपछि नोकरी नपाउने परिवारलाई त आर्थिक अन्याय भयो, इकोनोमिक इन्जस्टिस भयो, उहाँले गरी खानुको लागि केही अवसर छैन उहाँको लागि। तर एउटा परिवार चाहिँ दक्षता क्षमताको कारणले गर्दाखेरि होइन, तर नेताको नजिकको भयो, नेताको प्यारो भयो, पार्टीको नजिकको मान्छे भयो र सबैजना घरको सदस्य सबैले नोकरी गर्ने भयो। भनेपछि जुन चाहिँ यो इकोनोमिक इन्जस्टिस छ, आर्थिक अन्याय छ, यो आर्थिक अन्यायलाई चाहिँ मास्नुको लागि हामी यो एक्ट ल्याउने हाम्रो यो प्रतिबद्धता हो। अर्को चाहिँ हो कि पोलिटिकल डिपेन्डेन्सी, यो राजनैतिक निर्भरतालाई हामी खतम गर्न चाहन्छौँ। तपाईँ कमाउनुको लागि, तपाईँ घर परिवार चलाउनुको लागि तपाईँलाई जतिको आवश्यक इन्कमको आवश्यकता छ, पैसा रुपियाँ कमाउनु पर्छ, त्यसको लागि पार्टीको झन्डा बोकेर हिँड्नु पर्दैन, पार्टीको तपाईँको सक्रिय कार्यकर्ता भएर हिँड्नु पर्दैन, कसै विपक्ष पार्टीको गाडी रोक्नु पर्दैन, मुर्दाबाद लाउनु पर्दैन, घरमा ठुल्ठुलो रुलिङ पार्टीको झन्डै लाउँदाखेरि मात्रै फाइदा पाउने भन्ने होइन। यो पोलिटिकल डिपेन्डेन्सी हो कि अहिले तपाईँ केही फाइदा पाउनुको लागि रुलिङ पार्टीको एकदम मजबुत कार्यकर्ता देखिनुपर्छ, भित्रबाट त हुँदैन, है भित्रबाट हुँदैन, तर देखिनुपर्छ, देखिनुपर्छ। अस्ति म रिनक गएको थिएँ, रिनक गएको होइन, खास सुजाचेन गएको, रिनकमा बाटो छेक्यो, बाटो रोक्यो, अनि अगाडि क्यामेरा जब अगाडि आउँछ पुरा मेरो मुर्दाबाद लगायो, है क्यामेरा हटेपछि सुटुक्कै आएर सर नरिसाउनुहोस्, के गर्नु करै पर्छ, यति नगरे त मेरो नानीको नोकरी दिन्छु भनेको छ, हुन्छ होला भनेर भन्दै थियो। अनि उहाँहरूको यो पोलिटिकल डिपेन्डेन्सी हो र पोलिटिकल डिपेन्डेन्सी उहाँहरू डिपेन्ड हुनुपर्छ अहिले चाहिँ। र पोलिटिकल डिपेन्डेन्सी हामी हाम्रो सिक्किमबाट सधैँ सधैँको लागि चाहिँ हटाउनुको लागि चाहिँ यो चाहिँ राइट टु अर्न एक्ट हामीले ल्याउने हामी निश्चय हो। यो एक्टले के गर्छ भन्दाखेरि चाहिँ प्रत्येकले कमाउने, उहाँहरू घर परिवार चलाउने अवसर उहाँहरूले पाउँछ र बेरोजगार कोही बनिनु पर्दैन। कोही बेरोजगार भने सरकारै उहाँ घरमा पुग्छ, बेरोजगार भएर घरमा त्यसै बसिरहेको छ भने सरकारै पुगेर उहाँ के गर्नु सक्छ? अघि हामी इम्प्लोइमेन्ट अपर्च्युनिटी, अघि रोजगारको अवसर प्रशस्त सृजना गर्नेछौँ।
अनि त्यसबाट उहाँले उहाँको क्षमता योग्यता अनुसार कुन चाहिँ रोजगार लिनु सक्छ उहाँले त्यो लिनु सक्ने हामी अवसर सृजना गर्छौँ। र यो एक्ट अन्तर्गत चाहिँ यहाँनिर चाहिँ इम्प्लोइमेन्ट फन्ड हामी क्रिएट गर्छौँ। अघि इम्प्लोइमेन्ट फन्ड यहाँनिर डेडिकेटेड इम्प्लोइमेन्ट फन्ड हुनेछ है। सुरुवात राज्यको बजेटको 2% बजेट हामी आवंटन अलग्गै गर्ने हाम्रो प्रतिबद्धता छ, अघि अलग्गै आवंटन गर्छौँ। र अहिलेको स्थितिमा हो भने चाहिँ 2% बजेट चाहिँ बेरोजगारी समस्या समाधान गर्नुको लागि छुट्यायो भने चाहिँ यो साल पनि यदि हाम्रो बजेट साइज 16,000 करोडको छ अनि 2% मात्रै पैसा चाहिँ यहाँ छुट्यायो भने चाहिँ 320 करोड हुन्छ। अनि 320 करोडले एक सालमा निस्केको हामी जति पनि पढेर आउँछ या स्कुल ड्रप आउट हुन्छ, स्कुल छोड्छ, पढ्दैन, उहाँ बेरोजगारहरूको लागि चाहिँ रोजगार काफी सृजना गर्न सक्छौँ। तर अहिलेको सरकार चाहिँ जति ज्यादा बेरोजगार रहन्छ, जति ज्यादा उहाँले पोलिटिकल डिपेन्डेन्ट बनाउँछ अघि, अनि त्यति नै पार्टीलाई, रुलिङ पार्टीलाई फाइदा छ। किनभने उहाँहरूको जिन्दाबाद गर्दै पछाडि कुदिबस्ने मान्छे चाहिन्छ, उहाँहरूलाई पुरा मान्छे चाहिन्छ अघि, त्यस्तो छ। अब अनि पोलिटिकल डिपेन्डेन्ट बनाएर नै उहाँहरू सत्तामा रहिरहन चाहन्छ, तर हामी पोलिटिकल डिपेन्डेन्सी हटाएर हामी सरकार चलाउन चाहन्छौँ। र त्यहाँनिर भोलि कोही पनि बेरोजगार हुँदैन। सरकारले चाह्यो भने सरकार चाहिँ तपाईँ हामीले भोट दिएर बनाएको सरकार यति ताकतवर हुन्छ, यति पावरफुल हुन्छ, यति शक्ति हुन्छ उसकोमा, चाह्यो भने अहिले नै बेरोजगारी समस्या समाधान गर्न सक्छ। उहाँहरूकोमा त्यो ताकत हुन्छ। अहिले मुख्यमन्त्री हुनुहुन्छ हाम्रो अति आदरणीय दाजु, आज उहाँकोमा यति साह्रो पावर छ, शक्ति छ कि तपाईँ गएर अगाडि उहाँको रुनु भयो भने अहिले नै तपाईँलाई चाहिँ जबको अर्डर दिएर पठाउँछ उहाँको। अहिले नै उहाँलाई नोकरी दिएर तपाईँलाई चाहिँ घर चाहिँ रुँदै पुगेको मान्छे चाहिँ हाँस्दै घर फर्किने बनाउने ताकत उहाँकोमा छ। त्यो पावर त उहाँकोमा छ, जनताले दिएको ताकत पावर हो। तर त्यस्तै पावर चाहिँ समग्र सिक्किमे सबै बेरोजगारमाथि उहाँले किन प्रयोग नगरेको? त्यो चाह्यो भने त सबमा प्रयोग गर्न सक्छ। आज उहाँले है उहाँकोमा गयो भने चाहिँ किडनी ट्रान्सप्लान्ट त अहिले गरिदिनु सक्छ उहाँले। तुरुन्तै उहाँकोमा गएर रुँदै तपाईँ त्यहाँ घर मिङतेयाङमा छिर्नुहोस्, किडनी ट्रान्सप्लान्ट गर्नु 20 लाख रुपियाँ पैसा चाहिन्छ, अहिले उहाँले व्यवस्था मिलाएर तपाईँलाई खुसी बनाएर पठाउन सक्छ। तर त्यसरी सम्पूर्ण सिक्किममा किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने बिमारीहरूको चाहिँ उहाँले किन नगरिदिएको? उहाँकोमा तागत छ, पावर त छ, त्यति गर्नु सक्ने, किन नगरेको? किनभने गर्नु नचाहेको हो नि त। बेरोजगारी समस्या समाधान गर्नु नचाहेको। सबैजना मान्छेले उपचार पाएर सबजना जाति हुनु थाल्यो भने चाहिँ उहाँलाई डर छ, मेरो गुणगान गाउँदैन होला, मेरो अगाडि पछाडि हिँड्दैन होला भन्ने के खालको फोबिया, यो यसलाई भन्छ फोबिया, के खालको डर चाहिँ उहाँको दिमागमा कसले भरिदिएको छ, उहाँले गर्नु चाहँदैन। त्यसकारणले गर्दाखेरि चाहिँ यो चाहिँ सम्भव छ, यो पोसिबल छ, सम्भव छ। त्यसकारणले गर्दाखेरि राइट टु अर्न एक्ट ल्याएर हामी सबैलाई न्याय दिन्छौँ, जस्टिस दिन्छौँ। अघि आर्थिक तपाईँलाई अन्याय पनि हुँदैन, पोलिटिकल डिपेन्डेन्सी पनि हामी सक्ने हाम्रो यो योजना छ। त्यसको लागि हामी काम गर्नेछौँ र यसमा हामीले बृहत रूपमा हामी चर्चा गरिरहेका छौँ, काम गर्दैछौँ। र यसमा तपाईँहरूको पनि सुझावहरू सिक्किमे आम जनताको है, सिक्किमे युवाहरूको, सिक्किमे सम्पूर्ण सिक्किमेबाट हामी सुझाव चाहन्छौँ कि राइट टु अर्न एक्टलाई अझै कसरी इफेक्टिभ बनाउन सकिन्छ, यसमा के के कुराहरू हामी समेट्न सकिन्छ ताकि आउँदो पिँढीले है रोजगारको लागि भड्किनु नपरोस्। आउने हाम्रो भाइ बहिनीहरू जो स्कुलमा पढ्दैछ उहाँहरू पढिसक्दा एउटा सपना बोकेर आमा बाउले पढाएको छ, आमा बाउको सपना चकनाचुर नहोस्। कहिलेसम्म अघि आज यही कुरामा हामी लडिबस्ने, रोजगारको लागि कहिलेसम्म अघि आज 9,000 10,000 को नोकरीको लागि पनि अर्काको टाउकै फुटाउनु पर्ने, ढुङ्गा हानेर अर्काको टाउकै फुटाइदिँदाखेरि चाहिँ आँटी रहेछ भन्ने बित्तिकै सरकारी नोकरी पाउने, कहिलेसम्म यो व्यवस्थालाई हामीले मलजल गरिबस्ने र यो सधैँ सधैँको लागि सकौँ है। यो मुद्दालाई यहाँ सकेर अगाडि आउने हाम्रो जेनेरेसनले नयाँ कुरो इनोभेट गर्नु पर्यो छ कि इनोभेसन्सपट्टि जाओस्, उहाँहरू हाम्रो आउने पिँढीहरू त अझै सक्षम बनेर जाओस्, त्यसको लागि काम गर्नेछौँ। र यसमा तपाईँहरूको पनि सुझाव हामी चाहन्छौँ। र यस्ता कुराहरू त हाम्रो यो बाचा पत्रमा अनेकौँ कुराहरू हामीले लगाएको छौँ जसले चाहिँ साँच्चै सिक्किमलाई आत्मनिर्भर बनाउनेछ, सिक्किमलाई भोलि साँच्चै नयाँ दिशामा लानेछ।
र यसमा हामी कामहरू गर्नेछौँ। यसमा हामी सुझावको आशा राख्छौँ, विशेष गरेर यङहरू जो अनइम्प्लोइड हुनुहुन्छ है, तपाईँहरू पनि आउनुहोस्, लागि परौँ र यसमा हामी अझै बृहत रूपमा चर्चा गरेर यसलाई हामी एउटा राम्रो कानुन हामी भविष्यमा लिएर आउनेछौँ। यो यहाँहरू समक्ष मैले कुरा राखेँ। अनि अर्को विषयमा म अगाडि आउन चाहन्छु कि त्यो विषय केही दिनदेखि तपाईँहरू लगातार सोसियल मिडियामा पनि देखिरहनु भएको छ कि अस्ति भाइटिकाको दिन हाम्रो पार्टीले विभिन्न थानामा गएर यस विषयमा जीडीहरू एफआईआर गर्ने कामहरू पनि गरेको छ। त्यो हो कि महिला राजनीतिक कर्मीहरूमाथि, पोलिटिकल लिडर्सहरूमाथि, वुमेन पोलिटिकल लिडर्सहरूमाथि अभद्र टिप्पणी गर्ने अनि उहाँहरूको मनोबल घटाउने कामहरू जुन चाहिँ फेक आइडीबाट हुँदैछ सिक्किममा, यो अति नै दुर्भाग्यको कुरा हो। र उहाँहरूलाई बदनाम गर्नुको निम्ति जुन तरिकाले काम हुँदैछ, यसको हामीले पहिला पनि खण्डन गर्यौं, आज पनि गर्छौं। र यसमा अहिलेसम्म पनि सिक्किमको प्रहरीले यसमा कुनै पनि कारवाही गरेको छैन। र सिक्किम पुलिस एफिसियन्ट पुलिस हो, देशमै हेऱ्यो भने सबभन्दा एफिसियन्ट पुलिस सिक्किममा छ। तर पोलिटिकल प्रेसरको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो क्षमता अनुरूप काम गर्न सकिरहेको छैन। र यसरी फेक आइडीबाट कसैको चरित्रमाथि अघि अभद्र टिप्पणी गर्नु, त्यो पनि उहाँहरूले केही होइन, तर सिक्किममा एउटा अपोजिसन पार्टीमा लागेर अपोजिसन पार्टी लिडर भएर बोल्दाखेरि न उहाँहरूलाई साइलेन्स गर्नु, उहाँहरूलाई चुप राख्नुको निम्ति यस्तो कुराहरू गर्नु चाहिँ यो निन्दनीय कुरा हो। र उहाँहरू बोल्दाखेरि असर कसलाई छ? सिक्किमे समाजलाई त छैन, असर छ भने रुलिङ पार्टीलाई छ, एसकेएम पार्टीलाई छ। भने एसकेएम पार्टीकैबाट यो काम भएको हो, रुलिङ पार्टीबाट भएको स्पष्ट भएको छ। केही महिनाको अगाडि एउटा घटना हो र एकजना त्यस्तै अघि त्यो पोलिटिक्ससँग पार्टीसँग सम्बन्धित थिएन, फाल्टै कुरामा फेक आइडीबाट अभद्र टिप्पणीहरू अनि उहाँले चाहिँ मेसेजहरू, नराम्रो कुराहरू मेसेजहरू पठाउँथेछ केही महिलाहरूलाई, लेडिजहरूलाई। अनि त्यसो पठाउँदाखेरि जब उहाँ लेडीहरूले गएर थानामा कम्प्लेन लज गर्यो, अनि थानाको पुलिसले 2 दिनभित्रमा है त्यो फेक आइडी कसको भनेर उहाँलाई एरेस्ट गर्यो। दुई दिन पनि समय लागेन, अनि तुरन्तै एरेस्ट गर्यो अनि उहाँमाथि कारवाही गर्यो। अनि त्यति बेला के थाहा पायो भन्दाखेरि चाहिँ जो अभद्र उहाँमाथि टिप्पणी गर्यो, मेसेजहरू पठाउँथ्यो, उहाँको आफ्नै नै साथी रहेछ, मेल फ्रेन्ड, अघि केटा साथीले चाहिँ त्यस्तो अभद्र उहाँलाई मेसेजहरू पठाउँथेछ, एरेस्ट भयो, उहाँमाथि कारवाही भयो। र त्यस्तै तरिकाले आज महिनौ बितिसक्यो, सीआईडीले इन्क्वायरी गर्दैछ भन्छ, अहिलेसम्म पनि है उहाँहरूमाथि अभद्र टिप्पणी जसले गर्यो ऊमाथि कारवाही त गरेन गरेन, फेरि केही दिन अगाडि अर्को पार्टीको, अपोजिसन पार्टीको महिला नेत्रीमाथि पनि अभद्र त्यही फेक आइडीबाट टिप्पणी गर्यो। त्यसको मतलब हो पोलिटिकल संरक्षण पाएको छ, पोलिटिकल प्याट्रोनेज पाएको छ र पोलिटिकल संरक्षण भएको कारणले गर्दाखेरि यसरी गर्नु चाहिँ अनुचित कुराहरू हो। आज सोसियल मिडियामा सबै कुरोको सबैजनाको पाउँछ, सबजना हुन्छ। पहिला पहिला किर्ते प्रचार निस्किन्थ्यो, त्यो चाहिँ एकदम त्यो टार्गेटेड मान्छेमा मात्रै पठाउँथ्यो है, त्यो चाहिँ पोस्ट गरेर या कसलाई बाँड्नु पर्ने त्यसरी बाँड्ने पहिला पहिला चलन थियो। तर त्योभन्दा पनि सोसियल मिडियामा आएर है, यो चाहिँ पब्लिकली एभाइलेबल प्लेटफर्ममा आएर यसरी अभद्र टिप्पणी गर्नु चाहिँ हिजो किर्ते पर्चा निकाल्नु, पाम्पलेट निकालेर पोस्ट गर्नु, चिठी पोस्ट गर्नु भन्दा पनि यो चाहिँ घातक हो समाजमा। र कति साह्रो हाम्रो समाज बेसरम समाज हुँदैछ। जसले पनि उहाँले यो कुराहरू पोस्टहरू गरे लेखेको छ, कमेन्ट लेखेको छ, यो अवश्य पनि छोरी मान्छेले त लेखेन होला, छोरीले त यस्तो कुराहरू लेख्दैन, मलाई विश्वास छ, किन इमान्दार हुन्छ छोरीहरू भनेको है, महिलाहरू पनि इमान्दार हुन्छ। तर यो कसैले लेख्यो? केटाहरूले नै लेख्यो, मरदहरूले नै लेख्यो। अनि यति नीच मरदको सोच कसरी हुन सक्छ आज? आज उहाँको पनि त आफ्नो दिदी बहिनीहरू छ, आमाहरू छ, चेलीहरू छ। अनि यो चाहिँ नीच हरकत गर्नु सक्ने सम्म पनि यो नीच हरकत पनि गर्नु लाउने नेताको सोच चाहिँ कस्तो होला? यस्तो कर्म गर्नु लाउने, यस्तो काममा है कसैको छोरा, कसैको दाजु, कसैको श्रीमान है कसैको भाइलाई चाहिँ प्रयोग गराउने नेताको मानसिकता कस्तो होला? त्यस्तो नेताको भरमा हामी सिक्किम चाहिँ राम्रो हुन्छ भनेर चाहिँ कसरी कल्पना गर्न सकेको सिक्किमले? कसरी चैनको निन्द्रा सुत्नु सकेको होला? म अचम्म लाग्छ, दुःख पनि लाग्छ यो कुरा सोच्दाखेरि। कस्तो मान्छेको मानसिकता हो यो? कसरी नेता मान्ने, कसरी लिडर मान्ने, कसरी तपाईँले उहाँको फोटोलाई घरमा राखेर पुज्ने, तपाईँले कसरी आफ्नो छोरीलाई त्यो नेताको अगाडि तपाईँको नमस्ते गर्नु ढोक्नु पठाउँछ, तपाईँले कसरी आफ्नो दिदी बहिनीलाई उहाँलाई भेट्नु पठाउँछ, उहाँको गुणगान गर्नु कसरी लाउन सकेको? के हाम्रो समाज कस्तो समाज निर्माण हुँदैछ, के हुँदैछ? त्यस कारणले गर्दाखेरि म चाहन्छु कि कहीँ त सिक्किमको पुलिस अफिसर्सहरू, पुलिस कर्मीहरू यस्तो निस्कियोस् जो चाहिँ पोलिटिकल दबावबाट, प्रेसरबाट माथि उठेर कारवाही गर्नुहोस् है। र यो माथि जुन चाहिँ एफआईआर भएको छ, जसले पनि सम्बन्धित पुलिस अफिसरले यो कुरालाई हेर्नुहुँदै छानबिन गर्नुहुँदैछ, तपाईँ एकताल सिक्किमलाई सम्झेर, तपाईँको छोरी चेली, तपाईँको दिदी बहिनीलाई सम्झेर पनि उनीहरूमाथि कारवाही गर्ने, समाजमा उजागर गर्ने र यस्तो व्यक्तिहरू है समाजमा कसरी बाँच्न सकेको, कसरी रहन सकेको, त्यो पनि समाजले हेर्ने अवसर तपाईँले दिनुहोस् र पुलिसले यसमा राम्रोसँग कारवाही गरोस् भन्ने हामी चाहन्छौँ। र यो अति नै निन्दनीय कुरा छ। यो यसमा जति पनि यो कुरालाई खण्डन गर्दाखेरि कमी नै हुन्छ, कम्ती नै हुन्छ। यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टीको नेतृमाथि पनि अभद्र टिप्पणी भएको छ, अन्यमाथि पनि भएको छ र हामी प्रशासनमाथि अझै पनि विश्वास गरिरहेको छौँ उहाँले के कारवाही गर्छ होला भनेर। उहाँले कारवाही गर्दैन भने त्यहाँदेखि हामी फर्दर के गर्नुपर्छ है, राष्ट्रिय स्तरसम्म गएर नेसनल वुमेन कमिसनको गुहार लाउनुपर्छ भने हामी लाउनेछौँ। किन भन्दाखेरि यो मुद्दा एउटा पार्टीसँग जोडिएको मुद्दा होइन, यो चाहिँ महिलाहरूको अस्मितासँग, सम्मानसँग जोडिएको मुद्दा हो, विषय हो। र यो मुद्दामा हामी पार्टी अति नै गम्भीर छौँ र गम्भीर छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले भाइटिकाको दिन पनि है यो चेली र माइतीको पवित्र बन्धन, पवित्र साइनो है को दिनमा पनि हामीले यो कुरामा पुलिसलाई झकझकाउने काम गरेको छ, पुलिसलाई भन्ने काम गरेको छौँ। चेली माइतीको जुन चाहिँ हामी पवित्रता छ त्यसलाई सधैँ सिक्किममा कायम रहोस्, यो माथि कारवाही हुनुपर्छ भनेर हामीले हाम्रो चेलीहरूमाथि यस्तो भएको कारणले गर्दाखेरि माइतीहरू त्यो दिन भाइटिकाको दिन पनि थानामा गएर यो पुलिसहरूलाई भन्ने कामहरू गरेको छ। र यो हाम्रो केवल एउटा पोलिटिकल राजनैतिक स्टन्टको रूपमा नलिनु होला। हामीले पोलिटिकल स्टन्ट गरेको होइन, हामीलाई पोलिटिकल स्टन्ट गरिबस्नु जरुरी छैन, तर हामी साँच्चै सिक्किमलाई माया गर्ने हामी मान्छेहरू हौँ। हामी सिक्किमलाई साँच्चै माया गर्ने, सिक्किम आमालाई माया गर्ने हो। अनि सिक्किम आमालाई कहीँ पनि आँच आउनु हुँदैन, उहाँको इज्जतमाथि खेलवाड गर्नु हुँदैन भन्ने सोचको व्यक्तिहरू हामी। हामी केवल यहाँ राजनीति गरेर हामी सत्तामा पुगेर मौज मस्तीको लागि बनिएको पार्टी होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाम्रो पोलिटिकल स्टन्ट होइन र हामी गम्भीर छौँ। र यही गम्भीरताको साथमा जसले पनि यो विषयमा छानबिन गर्दैछ, पुलिस लागि पर्नु भएको छ, तपाईँले यसमा गम्भीर भएर पनि तपाईँले छानबिन गर्ने हाम्रो आह्वान छ, हाम्रो तपाईँलाई बिन्ती छ है। र यसमा कुरा केही राज्यबाट हुँदैन भने त्यसमा हामी देशमा अन्य जग्गाहरू छ जहाँ हामी दैलो ढकढकाउन सक्छौँ, हामी जान सक्छौँ, त्यो निकायहरूमा अवश्य हामी पुग्नेछौँ, जानेछौँ है। र यो पनि मैले कुरा राखेँ यहाँहरू समक्ष। अनि अन्तमा समय भइसकेको छ र अन्तमा यहाँहरू समक्ष सिक्किममा राजनीतिक कर्मीहरूको मात्रा कम्ती हुँदै जाँदैछ। पोलिटिक्स गर्नेको जमात बढ्नुपर्छ। एक्टिभ पोलिटिक्समा, सक्रिय राजनीतिमा चासो राखेर सिक्किमे समाज अगाडि आउनुपर्छ। पोलिटिक्समा हो अनिश्चितता छ, अनसर्टेन्टी छ। झन् अहिलेको यो राजनीतिक परिवेशमा त तपाईँहरू धेरैजना राम्रो मान्छेलाई राजनीति गर्नु मन पर्दैन। राजनीतिबाट पलायन आएको, राजनीतिमा आएकोहरू पनि पलायन हुनु तपाईँहरूलाई अवश्य मन लाग्छ, उराट लाग्दो स्थिति छ है। र तर राजनीतिमा मान्छेको कमी भयो भने, राजनीति गर्नेमा मान्छेको कमी भयो भने त्यति बेला देशलाई नै नोक्सान हुन्छ। देशलाई नोक्सान भनेको गणतन्त्रलाई नोक्सान हुन्छ है, लोकतन्त्रलाई हानि हुन्छ। अनि लोकतन्त्रलाई सधैँ बचाइराख्नु हो भने सबैले राजनीतिमा चासो राख्नुपर्छ।
अनि राजनीतिमा चासो राख्ने जसले एक्टिभ पोलिटिक्स गर्नु सक्नुहुन्न, तपाईँले चासो राख्नु पर्यो, स्टडी गर्नु पर्यो, अघि तपाईँले बुझ्नु पर्यो, तपाईँले कुराहरू सुन्नु पर्यो राजनीतिक कर्मीहरूको। अनि जो पनि तपाईँहरू एक्टिभ पोलिटिक्समा सक्रिय राजनीतिमा आउनु चाहनुहुन्छ, तपाईँहरू आउनुपर्छ, आउनुहोस् राजनीतिमा, अघि जुनै पनि पार्टीमा आउनुहोस्, तर राजनीतिमा आउनुहोस्। र राजनीतिमा मान्छेको कमी हुँदैछ र मान्छेको कमी राजनीतिमा चाहिँ यो चाहिँ शुभ सङ्केत होइन। र विशेष गरेर म यङलाई, युवाहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू पोलिटिक्समा आउनुहोस्। दुःख छ, तकलिफ छ धेरै नै, झन् अपोजिसनमा राजनीति गर्नु त कठिनै छ सिक्किममा। जतिजना रुलिङ पार्टीमा तपाईँहरू गएर राजनीतिक करियर सुरु गर्नुभएको छ, पोलिटिक्स सिक्किमलाई सेवा गर्नु थाल्नु भएको छ, अघि तपाईँहरू जुन मकसदमा राजनीतिमा जानुभएको छ त्यो तपाईँ रुलिङ पार्टीमा पनि त्यस्तो राजनीति गराउने अघि तपाईँले कामहरू गर्नुहोस्, तपाईँ त्यहाँनिर पनि त्यस्तै राजनीति हुन सकोस्। तर रुलिङ पार्टीमा धेरैजना युवाहरू जो राजनीतिमा आउनुभयो, धेरैजना राम्रो युवाहरू आउनु भएको छ, तर उहाँहरूको पनि रुलिङमा गएपछि मानसिकता चाहिँ त्यो त दिन र रात फेरिएको जस्तो फेरिएको देख्दा मलाई अचम्म लाग्छ। किन भन्दाखेरि उहाँहरू पोलिटिक्समा आउनुभन्दा अगाडि उहाँहरूसँग मैले बसेर बातचित गरेको घन्टौँ बिताएको छ, उहाँहरूसँग बातचित भएको छ भने आज त्यही कुराहरूलाई उहाँले आज फेरि इन्डोर्स गर्दैछ। हिजो जुन चाहिँ कुरालाई उहाँले विरोध गर्थे, यो गलत हो भन्दै थियो अघि, कि उहाँले मजाले कुरा बुझेर त्यो कुरालाई इन्डोर्स गर्दैछ कि उहाँहरू पनि राजनीति भनेको यस्तै रहेछ, पदमा पुग्नु पर्ने रहेछ, ल लमा अगाडि बढ्नु पर्ने रहेछ र इन्जोय गर्नुपर्ने रहेछ भन्ने नै उहाँले पनि राजनीतिमा लियो कि भन्ने पनि बेला बेला लाग्छ। तर पनि युवाहरू राजनीतिमा आउने या रिटायर्ड कर्मचारी तपाईँ राजनीतिमा आफ्नो समय समाजलाई दिनुहोस्, राजनीतिलाई दिनुहोस्। अघि राजनीतिमा अझै ज्यादा मान्छेको आवश्यकता छ, पोलिटिक्समा अझै आउनु जरुरी छ र सबजनाले सक्रिय राजनीति गर्नु पर्दैन है। र सक्रिय राजनीतिमा सबले सहभागी नबने तापनि राजनीतिमा तपाईँले चासो राख्ने, इन्ट्रेस्ट राख्ने तपाईँलाई आह्वान गर्दै अनि अर्को हप्ता पनि विभिन्न मुद्दामा, इस्युजमा तपाईँसँग भेटघाट गर्ने तपाईँलाई वचन दिँदै, तपाईँलाई कुनै पनि विषय लाग्छ कि यसमा सिक्किममा कुरा उठ्नुपर्छ, उठाउनुपर्छ भन्ने तपाईँलाई मुद्दा लाग्छ, विषय लाग्छ, हामी पार्टीलाई जानकारी गराउनुहोस्, हामी त्यसमा पनि कुरा राख्नेछौँ अघि। र तपाईँले धेरैजना आफ्नो कमेन्टहरू लेख्नु भएको छ र अब केही समय निकालेर तपाईँको कमेन्टमाथि पनि म आफ्नो प्रतिक्रियाहरू दिनेछु। र आज पनि समय भएको कारणले गर्दाखेरि तपाईँहरूको कमेन्टमाथि म प्रतिक्रिया दिन सकेन, यसको लागि माफी चाहन्छु। आउँदो दिनमा अवश्य पनि तपाईँहरूको कमेन्टमाथि पनि चर्चा गर्नेछु भन्ने यहाँहरूलाई वचन दिँदै म आजको लागि यहाँहरूसँग बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।